नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशका ताता चल्दा बल्दा विषयवस्तुमा चर्चा परिचर्चा कुराकानी बहसका लागि उपस्थित भएका छौँ। दलहरूको ध्यान यति बेला मुख्य दलहरू चुनावतिर लागेका छन्। यति बेला इलाम क्षेत्र नम्बर 2 र बझाङमा प्रदेशको निर्वाचन उपनिर्वाचन हुँदैछ। दलहरू अहिले नेताहरू आफ्नो पक्षमा मत माग्नका लागि निर्वाचन क्षेत्रमा खटिएका छन् र एकातिर यो परिस्थिति जन्मिरहँदा अर्कातिर भने केन्द्रमा सत्ताको भागभण्डा अझै मिल्न सकेको छैन। एकातर्फ सहमति हुने र ती कार्यान्वयनमा नहुँदा राजनीतिक दल र सत्तारूढ गठबन्धनका बीचमा पनि खटपट सुरु हुन थालेको छ र यो बीचमा विपक्षी दलहरूको भेटघाट, विपक्षी दलका नेताहरूको भेटघाट पनि बाक्लिँदै गएको छ। र पछिल्लो समय माधव कुमार नेपालले जसरी सुदूरपश्चिम प्रदेशमा विद्रोह सुरु गर्नुभयो, तर यद्यपि अहिले नेकपा एकीकृत समाजवादीकै दीर्घ सोडारी त्यहाँ मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। अहिलेलाई तत्कालको सङ्कट भने टरेको छ, तर पनि प्रदेशहरू अहिले लथालिङ्ग भएका छन्, भताभुङ्ग भएका स्थिति देखिन्छ। सङ्घीयता आज किन ल्याइएको, केका लागि ल्याइएको हो भन्ने प्रश्न जनमानसले अहिले गम्भीर रूपमा उठाउन थालेका छन्। नेता कार्यकर्ता भर्ती केन्द्र जस्तै बन्न थालेका यी प्रदेशका काम प्रदेश संरचनाले डेलिभरी दिने विषयमा किन जिम्मेवार बन्न सकेका छैन? किन अस्थिरताको राजनीति केन्द्रदेखि अहिले प्रदेशसम्म परिरहेको छ त यसको निकास के हुन सक्छ? कोशी प्रदेशमा मुख्यमन्त्रीको विश्वासको मत लिन निर्देशन दिने संकल्प प्रस्ताव त्यहाँ पारित भएको छ। विपक्षी विनय गण्डकी प्रदेशमा भने बैठक बसिरहेको छ। सुदूरपश्चिम प्रदेशमा पनि मन्त्री अहिले मन्त्रीमण्डल विस्तार थप्ने प्रक्रिया जारी नै रहेको छ। यद्यपि विश्वासको मत पाउँदासम्म त्यो कोर्स फेरि परिवर्तन हुने निश्चित जस्तै देखा पर्न थालेको छ। र उतापट्टि कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माधव नेपालका बीचमा भेटघाट पनि जसरी बाक्लिँदै गएको छ, यसले एउटा अर्को सङ्केत पनि देखा परिरहेको छ। अब यो के हो त? समसामयिक राजनीतिक आर्थिक घटनाक्रमका विषयमा हामी कुराकानी गर्नेछौँ। विशेषतः उपनिर्वाचनमा दुई ठुला दलहरूको प्रतिस्पर्धा हुने भनिरहँदा त्यहाँ अहिले मुख्य दलहरू पहिचानवादीहरू पनि त्यहाँ लागि परेका छन्। त्यहाँ कसको जित हुन्छ यो प्रतिष्ठाको लडाइँ चलिरहेको छ। हामी यी विषयमा कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ हिरालाल भुजेल, समसामयिक आर्थिक राजनीतिक विषयमा विशेष चासो राख्नुहुन्छ, कृषिका विज्ञ हुनुहुन्छ, आफैमा डाक्टर पनि कृषिका हुनुहुन्छ र उहाँ कम्युनिस्ट नेता पनि हुनुहुन्छ। हामीसँग हिरालाल भुजेल र यसै गरी हामीसँग अभियन्ता हुनुहुन्छ। समसामयिक राजनीतिक आर्थिक घटनाक्रमका विषयवस्तुमा दह्रो अनि खरो रूपमा बोल्नुहुन्छ कृष्ण प्रसाद शर्मा। दुवैजनालाई म कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
धन्यवाद। जय जननी जय माता।
आराम हुनुहुन्छ दुवैजना?
ठिक।
हिरालालजी, म यहीँबाट सुरुवात गर्न चाहन्छु। अब तपाईँ कम्युनिस्ट नेता, कम्युनिस्ट पार्टी, तपाईँको एउटा कम्युनिस्ट पार्टी पनि छ।
हजुर हजुर हजुर।
अहिले देशमा कम्युनिस्टहरू किन यो स्थिति आयो? कम्युनिस्टहरूको विचलन किन? यो सुनकाण्डदेखि लिएर भ्रष्टाचारका काण्डहरूमा यिनै नेता मुछिनुपर्ने स्थिति किन आयो?
प्रश्नको लागि धन्यवाद यहाँलाई। म 2033 सालदेखि नै कम्युनिस्टको एउटा, मेरो उमेर 10 वर्षदेखि नै म कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे, जानी नजानी। अहिले देशमा कहीँ कम्युनिस्ट छैनन्। कम्युनिस्ट भनेको छैन, छैन, सब लुटेरा हुन्।
देशमा कम्युनिस्ट छैनन्, कम्युनिस्टका नेताहरू छैनन्। नेकपा एमाले कम्युनिस्ट पार्टी, माओवादी केन्द्र कम्युनिस्ट पार्टी, अरू सबै कम्युनिस्ट पार्टी, नेकपा एकीकृत समाजवादी।
हुन खोज्या हो, होइन त्यो भन्ने हो। त्यो किताब चाहिँ कम्युनिस्टको हो, व्यवहार कम्युनिस्ट छैन नि हजुरको। कम्युनिस्टको व्यवहार हुनु पर्यो है।
कस्तो व्यवहार हुनुपर्थ्यो?
कम्युनिस्टले त गरिबलाई धनी बनाउने हो। जनताको लेभलभन्दा नेताको लेभल माथि उठ्यो भने त्यो तस्कर हो, गुन्डा हो, देश लुटेरा हो। जनताको लेभलभन्दा माथि नेताको लेभल उठ्नु हुँदैन, ताकि जनताको लेभलमा इक्वेल हुनु पर्यो।
आज जनताको लेभल पुग्न सकेन, नेताको लेभल माथिका माथि सधैँ।
जनता हो माथिको माथि। यहाँ दरबार बनाउने नेता, घरबार बनाउने नेता होइन, सुन तस्करी नेता, मानव तस्करी नेता, भूमाफिया गर्ने नेता, बालुवाटारको जग्गा 50,000 आनामा किन्ने नेता कम्युनिस्टका नेता। भुटानी शरणार्थी बनाएर देशको गृहमन्त्रीले बेच्छ। 10 वर्ष जनयुद्ध गरेर आएका महान क्रान्तिकारीहरू अहिले जेलमा छन् होइन। अब यही यस्तै गर्छ कम्युनिस्टले।
किन आयो यो स्थिति? कम्युनिस्ट नेताहरू किन यो,
यो कम्युनिस्ट थिएनन्, कम्युनिस्ट थिएनन्,
उहाँहरू वास्तविक कम्युनिस्ट होइन,
कम्युनिस्ट थिएनन्।
तर उहाँहरू भन्नुहुन्छ।
कम्युनिस्ट म हो, कम्युनिस्ट म हो। 2033 सालदेखि आजसम्म कम्युनिस्टले जस्तो नारायणमान बिजुक्छे,
तपाईँले के गर्नुभयो हिरालालजी कम्युनिस्ट भएर भन्नुहोस्?
तपाईँलाई राम्रो हेर्का होला हजुर। म चाहिँ एकदम साधारण भुइँ मान्छे हो, म गरिब आएको मान्छे हो। तपाईँको नेपालमा 21,000 भन्दा माथि होइन, 500 भन्दा माथि कृषिको फर्म खोलिदिने मान्छे मै हो, आफ्नो सम्पत्ति लगानी गरेर। तपाईँलाई म हो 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 मै मान्छे हो।
आफ्नो व्यक्तिगत सम्पत्तिमा। तर यहाँ त कम्युनिस्ट नेताहरू भर्ने मात्रै काम छ, भर्ने गतिविधि मात्रै चलिरहेको छ।
त्यो देशमा कम्युनिस्ट भन्ने मात्रै हो, कम्युनिस्ट कोही पनि छैन। के हुन्छ कम्युनिस्टमा थाहा छ हजुरको? कम्युनिस्ट भनेको वर्ग सङ्घर्ष हो नि, कम्युनिस्ट भनेको समाजवाद साम्यवाद हो नि। अहिले समाजवादको नारा ल्याएर कम्युनिस्टले झुक्याउँदैछ, देशमा रैती छ। अहिले पनि पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ।
तर कम्युनिस्टले यो देश बनाउन सकेनन्, कङ्ग्रेसले बनाउन सकेन भने नयाँ दल आए। अहिले नयाँ दलहरू आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ दलहरू, नागरिक उन्मुक्ति पार्टी।
दलले बनाउने हो नि, दलले बनाउने हो नि। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको कुरा गर्नुभएको होला।
निर्वाचनको माहौलमा अरू घुमिनु भएको छ।
ठिक छ, ठिक छ। त्यो संसदीय व्यवस्था मान्ने मान्छेले गर्ने यही नै हो। संसदीय व्यवस्था असफल भइसकेको व्यवस्था हो। तपाईँको अहिलेको त पञ्चायती व्यवस्था हो नि, त्यो हो नि, हो नि।
अहिलेको व्यवस्था पञ्चायती व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नयाँ संविधान जारी भएपछि
त्यो तपाईँको सुन्नु न, यो संविधान यहीँ छ त हौ, मसँग संविधान त यहीँ छ त।
संविधानमा छैन यो, त्यसमा पञ्चायती व्यवस्था भन्ने उल्लेख गरेको छ।
यसमा यो चाहिँ संविधानमा तपाईँलाई म प्रत्यक्ष देखाइदिन्छु नि। अहिले राजा छै छैन तपाईँ भन्नुहोस् त, राजतन्त्र राजा छ या छैन भन्नुहोस् त।
राजा हुनुहुन्छ, यही देशमा हुनुहुन्छ, उहाँको चहल पहल देखिरहेको छौँ।
हो, सिटिओ छै छैन?
तर राजतन्त्रको कुरा, पञ्चायतको कुरा, राणाको कुरा कहाँ छ देखाउनुहोस् न।
सिटिओ छै छैन? सर सिटिओ छै छैन?
सिडिओ हुनुहुन्छ प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारी,
सिटिओ छ, सिटिओ छ नि। सिटिओले संविधानले चिन्दैन हजुर, यो संविधानले सिटिओलाई चिन्दैन। सिटिओ किन राखे? यो जनतालाई झुक्क्याएको हो नि।
उहाँ नागरिकतामा आज उहाँहरूको हस्ताक्षर त्यहाँका अधिकारीहरूको।
संविधानले सुन्नुहोस्, संविधानले को कोलाई चिन्छ? वास्तवमा संविधानले भन्ने हो भने त यो सिटिओले दिएको नागरिकतै काम लाग्दैन, नागरिकतै काम लाग्दैन। संविधान ठिकसँग लागू गर्ने हो भने, किनकि यो संविधानले स्थानीय सरकार चिन्छ, प्रदेश सरकार चिन्छ, बुझ्नुभयो, केन्द्रीय सरकार चिन्छ।
केन्द्र सरकार चिन्छ, तीनवटा सरकार, तीन तहको सरकारलाई।
सङ्घीयता त त्यो हुन्थ्यो नि। अब यहाँ सिटिओ पनि छ, राजा पनि सुरक्षाका हालेर हिँडिरहेछन् होइन, राजतन्त्र छ।
म आउँछु यहाँसँग छलफल गर्न। कृष्णजी, उहाँले भने जस्तो यो अहिले राजतन्त्र, राज संस्था,
वास्तवमा के छ भन्दाखेरि हाम्रो एउटा भूधरातलीय राजनीतिलाई विगत र वर्तमान समेतको समीक्षा गर्दा देशमा राजनीति राजनीति जस्तो भएन। यहाँ देशमा के भइदियो भन्दाखेरि उहाँले भने जस्तै कम्युनिस्टहरू कम्युनिस्ट भए, सामन्तवादी भए, पुँजीवादी भए, दलालहरू भए, विदेशीलाई चाहिँ के भन्दा रिझाएर आफ्नो सत्ता र भत्ता चाहिँ सुरक्षित र संरक्षित गर्ने चाहिँ पापिष्ट चाहिँ दुष्टात्माहरू भए। यहाँ राजनीतिक चाहिँ परिपाटीको विकास भएन। यो संविधान पनि के भन्दा जनताले चाहेर अनुमोदित भएको संविधान होइन। पहिले कुरो बुझ्नुहोस्, यहाँ जति जति खेल भइरहेछ भने आयातित विचार, आयातित धर्म, आयातित संस्कार, आयातित डिजाइनमा देशलाई चाहिँ के भन्दा लङ्गडो बनाएको अवस्था छ। कम्युनिस्ट कम्युनिस्ट जस्तो हुन सकेन। यहाँ चाहिँ यहाँ समाजवाद, साम्यवाद जुन वाद छन्, लेनिनवाद, मार्क्सवाद, के के वाद हुने बिना कामका नेपालवादको माओवाद भयो, यो नेपालवादको चाहिँ विचार हुन सकेन।
माओवाद आयो नयाँ,
यिनीहरूले एउटा कम्पनी खडा खडा गरेर देशलाई के भन्दा एउटा विसर्जनको अवस्थामा पुगाएर देशको धर्म, संस्कृति, परम्परा, इतिहास, मौलिकता, भाषा, साहित्य भनौँ, वेशभूषा, पहिरन, पहिचान समेतलाई यिनीहरूले के भन्दा बिक्री गरे। यी देशका के भन्दा नेतृत्व होइनन्, विदेशबाट पाल्तुको रूपमा, पाल्तु कुत्ताको रूपमा स्थापित भएका नरभक्षी, राष्ट्रघाती, देशद्रोही यी चाहिँ नेतृत्व हुन्। यहाँ कम्युनिस्ट पनि छैन, काङ्ग्रेस पनि छैन, कुनै पार्टी पनि छैन। यी कम्पनीका ठेकदार हुन्। यी ठेकदारलाई जबसम्म जनताले बहिष्कार गर्न सक्दैन तबसम्म देशमा स्थायित्व हुन सक्दैन, राष्ट्रको विकास र समृद्धि सम्भव छैन। त्यसैले के भन्दाखेरि आज यो कम्पनी हो, यी ठेकदार हुन् होइन।
त्यसमा यी कम्पनी मात्रै हुन्। तर उहाँहरू भन्नुहुन्छ यो देश बनाउने पार्टी दल भनेको हाम्रै दल हो, दलबाटै देशको विकास निकास हुन्छ।
सुन्नु सुन्नु कसले सुन्नुहोस्, दल हुँदैन। आज तपाईँको 7 साल कसले 7 सालको क्रान्ति कसले गर्यो?
कम्पनीले
7 सालको विद्रोहमा चाहिँ काङ्ग्रेसले चाहिँ हतियार उठा होइन। 7 सालको जब विद्रोह चाहिँ भारतले गर्यो। 2052 सालको जनयुद्ध कसले गर्यो? भारतले गर्यो। 2047 सालको युद्ध कसले गर्यो भन्दा भारतले नाकाबन्दी लाएर नेपालीलाई भनौँ सरकारलाई घोडा टेकाएर जनतालाई लज्जित बनाएर बाध्यतावश चाहिँ क्रान्ति ल्यायो। 2062 63 कसले ल्यायो?
यो त भारतले ल्यायो। हाम्रो सार्वभौम सत्ता भनौँ एउटा राष्ट्रियता, अखण्डता, स्वाधीनता, त्यो स्वाधीनता यिनले दिल्लीमा गएर 12 बुँदे सम्झौतामा बेचे, देशलाई बेचिसकेका छन्। तपाईँले बुझ्नुहोस्, एमसी जस्तो घातक सम्झौता गरेका छन्, देशलाई बेचिसके।
देशलाई बेचिसके।
आज पटक पटक आज चाहिँ के भन्दा यिनले देशमाथि घात गरेका छन्। सिमाना सुरक्षित छैन, न्यायालय न्यायालय जस्तो भएन, प्रहरी प्रहरी जस्तो भएन, नागरिक नागरिक जस्तो भएन, सरकार सरकार जस्तो भएन। लठैतहरूले आफ्नो चाहिँ बालबच्चा परिवारलाई भरण पोषण गरेर आज देशको समृद्धिका वाहक युवाहरूलाई विदेशमा चाहिँ रुँदै रुँदै पठाएका छन्। विदेश करोडौँ युवाहरू विदेश पलायन भएका छन्।
तर एमसीसीको कुरा गर्नुभयो तपाईँले, एमसीसीले के बिगार्यो भन्नुहोस्? आज पास हुँदा यति लामो समय भइसक्यो, एमसीसीका योजनाहरू के के गर्यो एमसीसी आज लागू भइरह?
के बिगारेन एमसीसीले? एमसीसीले के बिगारेन? होइन हो, के बिगारेन? सुन्नुहोस्, देशमा आज के बिगारेन आज? होइन, तपाईँले चाहिँ एमसीसीमा चाहिँ आज तपाईँले बुझ्नु भएको छ, देशको एउटा होनार, नेपाली काङ्ग्रेसको एउटा सम्भाव्य वैकल्पिक शक्तिमा रहेको गगन थापाले अब रोस्टममा गज्रेर चाहिँ के भनेको थिए, जब यहाँ एमसीसी अन्तर्गत यदि नेपालमा चाहिँ अमेरिकी सेना आयो भने मैले मेरो कपालको चार पाटे मोडेर थानकोट कटाइदिनु होला, नागरिकता जफत गरिदिनु होला र मेरो चाहिँ सम्पत्ति भनौँ के भन्दा राष्ट्रियकरण गरिदिनु होला भनेर भनौँ 10 बुँदे व्याख्यात्मक त्यो टिप्पणी गरेर देशलाई चाहिँ गगनले बेचे होइन, त्यसरी बेचे होइन। यो छुपेर छुप्छ संविधानमा माथि। यो के भन्दा मिलियन च्यालेन्ज कोअपरेसन इन्डियन मतलब इन्डो पेसिफिक चाहिँ रणनीति अन्तराय दोषी हो, राष्ट्रघाती हो, राष्ट्रघाती हो, देशद्रोही हो मान्छे।
आज गगन थापा मात्रै दोषी हो यसको? आज माओवादी एमाले सबै नेताहरू यसमा सहमत भए,
सबै सहमत भयो त सबै दोषी भन्दैछु मैले। यसमाको नेतृत्व गरेको काङ्ग्रेसले हो। त्यही चाहिँ एमसीसी पास गर्नको लागि अब चाहिँ विश्वमै नभएको नियमलाई आज चाहिँ सर्वोच्चबाट परमादेशबाट राष्ट्रपतिको भूमिकालाई र चाहिँ जनताको चाहना र जनमतलाई चाहिँ उल्लङ्घन गरेर सर्वोच्चबाट चाहिँ मनोनित भएको चाहिँ भएर प्रधानमन्त्री भएर एमसीसी पास गर्नुले देउपाले चाहिँ एमसीसी पास गरे होइन, यो केपी शर्माले समर्थन गरे होइन, माधव कुमार नेपालले समर्थन गरे होइन, प्रचण्डले समर्थन गरे होइन। यी राष्ट्रघाती, देशद्रोही, विखण्डनकारी हुन् कि होइन? तपाईँले यसलाई कसरी सरकार भन्नुहुन्छ, कसरी यहाँ कम्युनिस्ट भन्नुहुन्छ, कसरी राजनीति भन्नुहुन्छ?
तर जनताहरू त उहाँहरूलाई नै मत दिनुहुन्छ। जनताले त त्यही एमालेलाई नै ठुलो पार्टी बनाउँछन्, काङ्ग्रेस नै ठुलो पार्टी छ।
जनता त भेडा छ त, भेडा हो। त्यही भएर के भन्दा जनता हामी भेडा नबनौँ। आजै त दासत्व स्वीकार नगर, हामीले तपाईँलाई टिकट दिएर, भोट दिएर, पूजा गरेर, माला लाएर हाम्रो चाहिँ निर्वाचन क्षेत्रमा मैले बाटो बनाइदिन्छु, कलेज दिन्छु, मेडिकल दिन्छु, शिक्षा दिन्छु, पानी दिन्छु, घाँस दिन्छु, कपास दिन्छु, स्वरोजगार दिन्छु, कृषिमा उन्नति गर्छु भनेर चाहिँ मेन्डेट लिएर जनतालाई ठगेर मासु भात खुवाएर लुटेर आएका लुटेराहरूले आज चाहिँ के भन्दा जति निर्वाचन क्षेत्रबाट जितेर आएछन्, कुन निर्वाचन क्षेत्रमा कसले के विकास गर्यो त्यो जवाबदेही हुनु पऱ्यो परेन भने यिनी जनताहरूले आज संसद कोष, विकास कोषबाट चाहिँ एउटा गेट बनाएर 5-6 करोड खाएछन्, हो किन? अब अहिले आएर चाहिँ एउटा सर्वोच्च रोकेको अवस्था छ। त्यसैमा पनि भारतले चाहिँ 20 करोड चाहिँ दिएर समानान्तर सरकार चाहिँ गठन गर्नको लागि देशलाई अघोषित रूपमा बेचिसकेका छन्। फिजी र अब सिक्किमीकरणको अवस्थामा लेन्डुप दोर्जे हुन्, यिनबाट देश बन्छ। र एउटा के त भन्दा देशमा जबसम्म देशको चाहिँ बागडोर, यो बागडोर जुन सत्ता छ, जबसम्म युवा पुस्तामा हस्तान्तरण हुँदैन तबसम्म देशमा विकास समृद्धि हुँदैन। या देशमा घाँस बाँसको ग्यारेन्टी हुँदैन, शिक्षामा सुधार हुँदैन, शिक्षामा चाहिँ के भन्दा क्रान्ति हुँदैन, शिक्षामा परिवर्तन हुँदैन, कृषिमा चाहिँ वैज्ञानिकरण हुँदैन भने तबसम्म विकास।
तर कृष्णजी, अहिलेका नेताहरू
यो ठग हुन्, यी दुष्ट हुन्, यी लुटेरा हुन्, यी अपराधी हुन्, विकासद्रोही हुन्, राष्ट्रघाती हुन्, नेपाल आमाको अस्मिता यिनले बेचिरहेका छन्, यिनले जवाब दिनुपर्छ भने इतिहासले पनि क्षमा गर्दैन, वर्तमानले क्षमा गर्दैन।
दलहरूले के भन्नुहुन्छ, यो विकास भन्ने कुरा जादुको छड होइन।
यिनका सन्तति यिनलाई थुक्छन्। देशलाई मानहानि गरे, आज विश्वको एउटा लिड गर्ने स्वर्ग बनाए, देशलाई नर्क बनाए, यसको जवाब दिएर जिम्मेवारी को? अहिलेको पार्टीको चाहिँ होइन,
तर नेताहरू उहाँहरू भन्नुहुन्छ यो विकास भनेको जादुको छड होइन, आज भोलि काम हुन्छ।
जारीको छ। कहिलेसम्म गर्नुहुन्छ, कहिलेसम्म हुन्छ? आज तपाईँले बुझ्नु भएको छ कहिलेसम्म हुन्छ विकास? विकासको भन्नको लागि आज 34 वर्ष प्रत्यक्ष शासन भयो, 72 वर्ष राज्य गरे। आज राजा महेन्द्र 17देखि 28 शासन 10 वर्ष डाइनेस्टी चेन्ज गरे, उनले पाठ सिके। आज त्यो राजा महेन्द्र गाली गर्दै हिँडिरहेको छन् भने खै लेसन सिकेको? यी विदेशीका भरोटिए, विदेशीको अनुकूल राज्य चलाउने नेताबाट देश भन्छ। तपाईँ हाम्रो भाग्य र भविष्य सुरक्षित हुन्छ, यो देशको चाहिँ सुरक्षा हुन्छ, देश बेचिसके। त्यो हुनाले यिनलाई अब क्षमा दिने योग्य छैन।
त्यसो भए कसले बनाउँछ देश भनिदिनु?
देश बनाउनु पर्छ हो, देश बनाउनुको लागि एउटा विकल्प वैकल्पिक, म कुनै पार्टीको होइन, फर्स्ट नोटेड it, म कुनै पार्टीको होइन।
उहाँले बनाउन सकेनन् भने नयाँहरू आए, वैकल्पिक शक्तिका रूपमा नयाँ उदाए।
रह्यो के त भन्दा मैले मेरो बुझाइ, मेरो जानाइमा आज चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ युवाहरूको उदय भएको अवस्था छ। अब तपाईँ सुनिमा भनौँ श्रेष्ठले भनौँ शिक्षामा सुमना श्रेष्ठले शिक्षामा डाइनेस्टिक चेन्ज गर्ने एउटा पहल गरेको अवस्था छ।
सुमना श्रेष्ठ,
गृहमन्त्री भनौँ माननीय गृहमन्त्री रवि लामिछानेजीले भनौँ एउटा शिक्षा के अरे यो गृह प्रशासनलाई भ्रष्टाचारको फाइल खोल्नको लागि अहिलेको प्रधानमन्त्रीले विगतको चाहिँ गरेका कुकर्मलाई लत्याएर समर्थन दिन्छु भनेर अहिले केही न केही गर्ने आश भएको हुनाले एकपटकलाई राष्ट्रिय स्वतन्त्र पार्टीका ती नेताहरू, ती सांसदहरू विगतमा राष्ट्रपति भएका पनि छैनन्, प्रधानमन्त्री भएका पनि छैनन्।
तर उहाँहरूले पनि बाटो बिगारे, उहाँहरू पनि मुछिए, उहाँहरूको बाटो पनि सही गतिमा गएन भनेर किन अहिले
सुन्नुहोस्, सुन्दैछु म, सुन्नु हो, होइन बाटो बिग्रे यिनलाई 84मा जान पर्थ्यो, यिनलाई दबाब दिनु पर्छ। चिच्चाएर के भयो, ज्ञानेन्द्र शाहीले अब सदनमा गएर प्रचण्डे आतङ्ककारी भनेर त्यो शब्दले परिवर्तन भयो, चिच्चाएर परिवर्तन भयो। अब अहिले नै चाहिँ युवाले हस्तक्षेप नगर्ने भनेदेखि 84सम्म त देशै बेचिदिन्छन्। त्यो हुनाले के भन्दा सरकारमा गएर राम्रो काम गर्नेलाई समर्थन गर्ने कुराहरू हुन्छ। त्यसैले यो पार्टीमा आएका केही गर्छु भनेर चाहिँ भनौँ लागेका चाहिँ यी नेतृत्वलाई सहयोग गरेर एकपटकको लागि मौका दिएर मात्रै विरोध गरौँ भन्ने हाम्रो मान्यता हो।
सहकारी काण्डमा आज उहाँको नाम यसरी किन आयो? भ्रष्टाचारका फाइल खोल्छु भन्ने आज आफै मुछिनुभयो।
प्रमाण खै त? होइन, प्रमाण खै त भनेर हुन्छ, बोलेर हुन्छ, प्रमाणको सामान्य तर्कले काम गर्नु पर्यो। आज हामीले सिआइबीको रिपोर्ट हेऱ्यौँ, अब त्यो सरकारी चाहिँ विभागमा आएको रिपोर्ट हेऱ्यौँ, अदालतको रिपोर्ट पनि हामीले हेऱ्यौँ। त्यहाँ कुनै
यत्रो प्रमाण मिडियाहरूमा आइरहेको छ, यत्रो प्रमाणहरू आइरहेको छ देशको गृहमन्त्रीलाई।
मिडिया सुन, गृहमन्त्रीको पहिला चाहिँ गृहमन्त्री हुँदा पनि त नागरिकता काण्ड थियो। गृहमन्त्री हुँदाखेरि नागरिकता काण्ड अनागरिक बना होइन, पदको कुरा हुन्छ, कानुन न्यायसङ्गत हुनु पर्यो, प्रमाणसङ्गत हुनु पर्यो। आज चाहिँ बहिर्गमन गराएको अवस्थामा अहिले आएर चाहिँ के भन्दा कुनै पनि ठाउँमा जीबी राईले जुन ठग्यो, जीबी राईले ठगेको त यो त पहिले तपाईँको चाहिँ रामबहादुर बादलको पालादेखि मुद्दा चल्या हो नि त, हो कि? तपाईँ थाहा छैन भुटानी शरणार्थी कसको पालादेखि भयो? तपाईँ बुझ्नु न, गिरिबन्धु टी स्टेटको पनि यो अरबौँको सम्पत्ति कसले हिँडेमिने गरे? यो त प्रत्यक्ष जाहेर छ। त्यो हुनाले जीबी राईलाई यिनै पार्टीका नेताहरूले अरबौँ यो सरकारी खोल्न कसले लगायो? राष्ट्र ब्याङ्कले लगायो। जिम्मेवारी पक्ष बोल्नु पऱ्यो भने राष्ट्र ब्याङ्कले सहकारी खोल्न लगायो, अर्थमन्त्रीले स्वीकृति दियो र त्यो सहकारी खोल्न लगाएर जनताका पैसा लुट्न लगाएर जीबी राईमा खरबौँ चाहिँ उच्च नेता उच्च अधिकारीले बाँडेर उसलाई भगाए। प्रश्न त्यहाँनिर केन्द्रित हुन्छ। रविलाई तपाईँले यसमा कसरी राख्नु?
आज यही सरकार, यही
यही सरकार छ, यसलाई कारवाही गरी तपाईँलाई चाहिँ टिभी टुडे चलाउनु दिएको छ।
जिमी राईलाई भगाए।
मैले मान्नुहोस् एकछिनलाई, टिभी चलाउन दिने स्वीकृति कसले दियो? सञ्चार मन्त्रालयले दियो। त्यसको जवाबदेही हुन्छ हुन्न? आज करोडौँ चाहिँ धितो राखेर राष्ट्र ब्याङ्कले सहकारी खोल्न दिने, राष्ट्र ब्याङ्कको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ गभर्नर र अर्थमन्त्री मिलेर देश लुट्ने भने अहिले आएर चाहिँ जुन काण्डमा संलग्नै नभएको रविलाई किन मुन्थे?
त्यसो भए आउँछु म यहाँसँग हिरालालजी।
प्रमाण खै त्यो मुन्नु पऱ्यो नि त।
त्यसो भए हिरालालजी, उहाँले भन्नुभएको छ प्रमाण छैन रवि लामिछानेको।
मेरो भनाइ यो हो कि सत प्रमाणको आधारमा तर्कले काम गर्छ, मन परी गर्न पाइन्छ, चरित्र हत्या गर्न पाइन्छ, यो तरिका हो एउटा नेतामाथि प्रमाण चाहियो नि, प्रमाणको अगाडि बोलाउन हामी तयार छौँ।
हिरालालजी
बिना प्रमाण आरोप लगाउन पाइन्छ, चरित्र हत्या गर्न पाइन्छ।
हस्, म आउँछु यहाँसँग।
उहाँको श्रीमतीसम्म निकिता पौडेलसम्म चाहिँ तपाईँको चाहिँ कान्तिपुर टेलिभिजन थाप्न पाउँछ। उसको अधिकार के? लोटा लिएर आएको श्री चाहिँ इन्डियाको दलाल, दुनियाँ चाहिँ काण्डमा घुस खाइरहेछ, मिडियाको नाममा बर्मलुट गरिरहेछ, हरेक काण्डमा चाहिँ कान्तिपुर मिडियाले पैसा खाएको छ, त्यही ठगी प्रकरणमा एउटा कर्मचारीले लुकाएको छ, त्यो अब थाहा भएर अस्ति राजीनामा दिन लगाएको छ। कान्तिपुरको हात किन, कान्तिपुर किन हात धरेर लगाएको छ? बुझ्नु पऱ्यो नि। हावा हावा हुनुहुन्छ, कागले चाहिँ कान लगायो भने लगेर छाम्नुपर्छ, दौड्नुपर्छ।
होइन, मिडियालाई तपाईँ गाली गरिरहनु भएको छ, मिडिया तथ्य ल्याइरहेको छ मिडियाले।
मिडियाले किन? मिडिया आज मिडियाले बिगारे, केही मिडियाले देशलाई बिगारेको छ, राजनीतिक रूपमा बिगारेको छ, सूचना दिएको छ होइन।
आज मिडियाका ती तथ्य कुरा कि मिडिया गलत हो भन्न सक्नु पर्यो?
मिडिया गलत हो, कान्तिपुर दलाल हो, कान्तिपुर दलाल हो, कान्तिपुर चाहिँ के भन्छ यो देशको होइन, विदेशको सूचना विदेशीको एजेन्टको रूपमा यहाँ देशको राजनीतिलाई उथल पुथल गर्न खोजिएको एउटा एजेन्टको रूपमा स्थापित भएको कान्तिपुर मिडिया हो।
खै त मिडिया गलत भनेर खै प्रमाण आएको खै?
त्यो पत्रकार होइन, मैले मान्दैन प्रिय।
हस्, हामी कुनै संस्थाप्रति नजाउँ। र हिरालालजी, अब उहाँले भन्नुभएको छ यो देशमा अब एकपल्ट राष्ट्रिय स्वतन्त्र पार्टी देशमा उदाएको छ, युवा आएका छन्, आशा दिनुपर्छ, उहाँहरूलाई जगाउनुपर्छ।
किन नजाने? जसले गल्ती गरेको भन्नु परेन।
यो अहिले जो देश बेच्ने प्रक्रिया चलिरहेको छ बचाउनुपर्छ, युवाले हस्तक्षेप गर्नुपर्छ भनेर के भन्नुहुन्छ?
यो पहिला रवि लामिछाने चुनावमा उठ्नु नि लाग्ने बेलामा मलाई मिडियाले अन्तर्वार्ता लिन आएको थियो। अनि मैले रवि लामिछानेकै समर्थन गरेर मैले अन्तर्वार्ता दिएको थिएँ। 2 दिनमा 25 लाख मान्छेले हेरेको थिएँ। त्यो रवि लामिछानेको कानमा पुगे या पुगेन, हामी जस्ता विज्ञ मान्छे उहाँले खोज्नु भएको छैन रवि लामिछानेले, बुझ्नुभयो कि भएन है?
अहिले मन्त्रालयमा पुगिसके पश्चात विज्ञ चाहिएनन्,
उहाँले अहिले चाहिएन। अब रवि लामिछानेको उहाँले आफ्नो तर्क राख्नुभयो, मेरो फरक तर्क छ है।
के छ उहाँको कुरामा सहमत छैन, सहमति छैन।
उहाँको कुरा त आफ्नो ठिक छ, उहाँले राख्न पाउने भयो नि त। कुरा के हो भन्ने नि हजुरको, नेपालमा सहकारी हुनु पर्दथ्यो गरिबको भयो धनीको। सहकारी गरिबको लागि आएको, त्यो धनी वर्गको लागि आएको होइन है।
मकै पोल्नेहरूका पैसा दैनिक जम्मा गर्ने हो, ठेला चलाउनेहरूका पैसा जम्मा गर्ने हो,
बस बस बस, त्यसको अध्यक्ष त्यही हुनुपर्थ्यो क्या। त्यसको अध्यक्ष चाहिँ खरबपति धनी यहाँका शोषक सामन्त वर्गको अध्यक्ष भएर ती गरिबलाई चाहिँ ऋण पनि दिएन कि, उसको पैसै खाइदियो, ऋण पनि दिएन क्या। ऋण गरेर उसले त ऋण लिनुलाई जम्मा गरे हुन्छ नि सहकारीमा, ऋण पनि नदिकन पैसै खाइदियो होइन।
उसैको पैसा जम्मा गरेर
पैसा कसले खायो?
सहकारीका सञ्चालक मिलेर चाहिँ तपाईँको आफआफ्ना मान्छेलाई पैसा दिने गरेर सहकारी डुबाएर भद्र गोल पारे। यो नियत बसै डुबाइएको हो, नियत बसै है, खराब नियत छ त्यहाँ।
नियत बस, नियति छ त्योभित्र।
खराब नियत के छ भने तपाईँको ठिक छ, ठिक छ।
उहाँले भन्नुभएको छ रवि लामिछानेको प्रमाण छैन, रवि लामिछानेको चिर्किट्टो हो त्यो।
र
जसरी आयो आवाज, जसरी अहिले उहाँको पक्षमा सबैले जसरी आरोप प्रत्यारोप गरिरहेका छन्, तपाईँलाई के लाग्छ?
म रवि लामिछानेको कुरामा आउँछु कि हजुर, यो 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 कुरा चाहिँ पस्याउनु न।
जीबी राईलाई चलाउन दिइयो,
म जीबी राईलाई किन समातिएन, किन समातिएन? तपाईँलाई लाग्छ जीबी राई समातिँदैन?
समातिँदैनन्? सरकारलाई थाहा छ, गृहमन्त्रीज्यूलाई थाहा होला,
रवि लामिछानेले पनि तपाईँको उहाँले केही गर्न सक्नुहुन्न, यो संसदीय व्यवस्था हो।
गरिरहनु भएको छ, उहाँले भनिरहनु भएको छ पानी मुनि भए पनि हामी छोड्दैनौँ, उहाँले भनिरहनु भएको छ।
उहाँले मुखले भनेर मात्रै पुग्दैन, त्यो उहाँले मुखले मात्रै भनेर पुग्दैन। त्यहाँ रवि लामिछाने मात्रै छैनन्, त्यहाँ रवि लामिछाने जस्ता अरू दलका पनि छन्, मिलिजुली सरकार छ। यो संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्था खारेज हुनुपर्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो, हाम्रो माग त्यो हो, नहोस् न, हाम्रो माग त त्यो हो नि।
अब तपाईँले भने जस्तो खारेज हुन्छ अहिले नै?
संसदीय व्यवस्था खारेज हुनुपर्छ होइन, यो तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। एउटा गाउँपालिकाको चुनाव जित्नलाई 5 करोड पैसा खर्च गर्छ, त्यो कहाँबाट लिएर आउँछ भनेर निर्वाचन आयोगले सोध्दैन, अदालतले सोध्दैन। गुन्डाले चुनाव जित्छ, तस्करले चुनाव जित्छ, अनि तपाईँ न्याय भएन, यो भयो त्यो भयो भनेर भन्नुहुन्छ। रवि लामिछाने त एउटा त्यही केही युवा वर्गहरूले, मलाई रवि लामिछानेको मेरो समर्थन कहाँनिर थाहा छ, केही नभए पनि दललाई सबक सिकाए है, दललाई सबक सिकाए। ल तपाईँको यहीँ लेखेर दिन्छु म तपाईँलाई, इलाममा रवि लामिछानेले चुनाव हार्छन्, उनले जित्दैन हो, उनको पार्टीले चुनाव हार्छ।
इलाममा रवि लामिछाने त्यहाँ हुनुहुन्छ दैनिक रूपमा, घन्टी बजाएर छोड्छौँ यो पटक, डिपी अर्यालले भन्नुभएको छ।
सर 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 छोड्नु न, जित्नुपर्ने पहिचानवादीले जित्छ एमाले, तपाईँ लेखेर राख्नुहोस्, किनकि एमाले सत्तामा छ, बुझ्नुभयो। बत्ती निभाएर भने एमाले चुनाव जित्छ, हेर्दै जानु होला नि। म व्यक्तिगत विचार हो।
त्यहाँ मिलन लिम्बू आउँदैनन्?
ऐला छोइला भैँसीको मासु बाख्राको मासुको फिर्कोमा भोट हाल्ने म रैती छु, म जनतै हुन पाएको छैन। यो संविधानले तपाईँलाई रैती बनाएको छ, मलाई रैती बनाएको छ।
त्यसमा त्यहाँ काङ्ग्रेसका हुनुहुन्छ उम्मेदवारहरू।
हजुर सर,
तपाईँले भन्नुभयो एमालेको, एमालेका त पहिचानवादीहरू त्यहाँ छन्, एमाले नै हो हाम्रो पहिचान मेटाउने भनेर उहाँ लागिरहनु भएको छ।
त्यो होइन सर, त्यो होइन। हामीले देख्दा यता पहिचानवादीको भिड देख्छौँ, त्यो पहिचानवादीहरू हामी हौँ भनेर त्यहाँ 20 जना उम्मेदवार उठाएका छन् नि होइन। त्यो 20 जना नेतामा एमाले है उसले भित्रभित्र भएर मिलाउँछ र ती सबलाई भोट हाल्न लाउँछ। 114 मध्ये जितेको पहिला सुभाष नेमाङले, सुभाष नेमाङले चुनाव जित्ने होइन र सुवाङ नेमाङले पनि चुनाव जित्ने होइन, चुनाव जित्ने एमाले पार्टीले हो। 2084 को यो एउटा भन्छ नि शान प्रतिष्ठाको कुरा पनि छ त्यहाँ, बुझ्नुभयो।
प्रतिष्ठा अब यसले निर्देश गर्छ, यसले दिशानिर्देश गर्छ कुन दलको कति आउँछ, कुन दलले कहाँ कहाँ जित्छ भन्ने।
अब अर्को कुरा बुझ्नुहोस्, गरिसक्यो त सर, आकलन भइसक्यो।
तर रवि लामिछाने भन्नुभएको छ 84मा ठुलो पार्टी, पहिलो पार्टी बन्ने हो, बनाउनका लागि दौडधुपमा छौँ।
त्यो त रवि लामिछानेले भन्न पाए, मैले पनि हाम्रो मेरो कम्युनिस्ट पार्टी
त्यसमै हुँदैन। उहाँले पनि भन्नुभयो एकपटक समर्थन गरौँ, एकपटक हेरौँ उहाँहरूलाई।
सर सुन्नु न, होइन रवि लामिछानेका कुनै दस्तावेजहरू मैले हेरेको पनि छैन होइन।
अब हेर्नुपर्ने, हेर्न सक्ने कुनै त्यो आधार छैन।
अहिले शिक्षामा यो म कृषिमा के अरे यो शिक्षा मन्त्री हुने होइन, के नाम रे हजुरको?
सुमना सर
सुमना श्रेष्ठ। वर्षै पछि भर्ना गर्नुपर्ने यो नीतिलाई खोइ अनुगमन गरेर यो गर्न पाइँदैन भने खोइ भने
तर तपाईँले यहाँ आएर यो पार्टीले हार्छ, यो पार्टीले जित्छ भनेर अदा जित्छ त त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हार्छन् तपाईँले भन्ने बित्तिकै?
तपाईँ हेर्नु न, होइन म एउटा राजनीतिक विश्लेषकको नाताले मैले भन्न पाउने भएँ नि।
कृष्णजी तपाईँले भन्नुभयो अब हामी एकजनालाई अब यसपछि हेरौँ न नयाँ दललाई,
ठिक छ। यस्तो हो, उहाँको चाहिँ नि एउटा विचार हो, विचारको विश्लेषण हुनुपर्छ, विचार र चाहिँ सूचनालाई चाहिँ संश्लेषण गरेर पनि परिमार्जित गर्नुपर्छ। त्यो अब रहेको कुरा के भन्दा तपाईँलाई म प्रश्न भनिदिन्छु चुनावको बारेमा, एकछिन सुन्नुहोस् है।
होइन? रासपा अब 84को दिशानिर्देश अहिले
चुनाव के छ भन्दा सबै उम्मेदवार ससम्मानित छन्, उनीहरूप्रति हाम्रो सम्मान पनि छ। हामीले विश्लेषण गर्ने कुरा हो के भन्दा देशले चाहेको र मुलुकले मागेको र अहिले राजनीतिक यो भएको छरपष्टताको अवस्था, समीकरण, गठबन्धन र बर्मलुट र पदीय चाहिँ भागभन्डा राजनीति नभएर यिनीहरूको के भन्दा यो चाहिँ लुटनीतिको पराकाष्ठालाई देख्दाखेरि अहिले चाहिँ चुनावको चाहिँ उपनिर्वाचन क्षेत्र नम्बर 2 इलाम चुनाव चाहिँ के भन्दा संसदीय समग्र चाहिँ चुनाव भएको अवस्थामा सबैले वाचनसीमा हेरेको अवस्था छ। त्यो वाचनसीमा किन हेरिरहेको छ भन्दा अब कतातिर जनता जान्छन् त यसबाट निर्णायक यदि विगत 84मा आउने भावी दिनमा 84मा चुनाव भइदियो भने अब के छ त हाम्रो पार्टीको चाहिँ अस्तित्व कहाँ छ भनेर सबैले चाहिँ एउटा पनि यो महाअभियानकै रूपमा यसलाई प्रतिस्पर्धात्मक हेरेको अवस्था छ। अब चुनावको विश्लेषण गर्दाखेरि त्यहाँ चाहिँ 20जना उम्मेदवार उठ्नु भएको छ, 8जना स्वतन्त्र हुनुहुन्छ भने 12 13 कति 12जना चाहिँ पार्टीबाट हुनुहुन्छ। अब त 8जनाको चाहिँ पार्टीको चाहिँ के भन्दा 1500 गरी डिभाइड हुन्छ। अब सुभाष चन्द्र नेम्वाङजीको पनि के त भन्दा जतिपटक उहाँले जित्नुभयो उहाँले चाहिँ नि त्यहाँको भनौँ इलामको चाहिँ के भन्दा विकास निर्माण शिक्षा बाटोघाटो भनौँ तपाईँ खानेपानी र तपाईँको चाहिँ त्यहाँ कुनै पनि खालको विकास उन्नति समृद्धि गर्न सक्नु भएन। त्यहाँ अलैँची छ, भनौँ अदुवादेखि अलैँचीदेखि हलेसीदेखि अब त्यो भनौँ चिया बगानको एउटा दोस्रो स्वर्गको रूपमा स्थापित भएको र अब नेपालको दोस्रो चाहिँ जिल्लाको चाहिँ शिक्षित जिल्लामा मानिने चाहिँ त्यो रमणीय चाहिँ भूमिप्रति हाम्रो सम्मान पनि छ। र त्यसले गर्दाखेरि के त भन्दा अब सुभाष चन्द्र नेम्वाङजी पनि के भन्दा उहाँको चाहिँ मृत्यु प्रकरण पनि शङ्कास्पद छ। हेर्नुहोस्, प्रश्नको बुझ्नुहोस्, टोयलेटमा चाहिँ ठकिएर मृत्यु भयो, उहाँलाई डिप्रेसन थियो, राष्ट्रपति दिएन एमाले। र एमाले चाहिँ के भन्दा त्यहाँ किराँत प्रदेश राखिदिएको भएदेखि पहिचान भनेको त हामी नेपाली हौँ, पहिला नेपाल। तपाईँले एउटा मैले सामान्य प्रश्न के गर्न चाहन्छु भन्दा हामी पहिला नेपाली बनौँ, हामी नेपाली बन्न सकेका छैनौँ। हाम्रो देश नेपाल हो, हाम्रो पहिचान नेपाली हो। तपाईँ चाहिँ अब इङ्ल्यान्ड जानुभयो भने वेयर are from भन्दाखेरि त I am from India त भन्नु न नि, I am from Nepal भन्नुहुन्छ नि। त्यो एउटा राष्ट्रिय पहिचानलाई समग्र रूपमा देश के हो, मुलुक के हो, राष्ट्र के हो, मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने चाहिँ जिम्मेवारी के हो त्यो न।
तर त्यहाँ पहिचानवादीहरू किन लागिरहेका छन्?
एउटा मैले एउटा सुन, अब मैले भन्दैछु पहिचानवादी या पहिचान त्यहाँ जति छ सबै पहिचानवादी हो, कुरो बुझ्नु।
पहिचानवादीहरू नै आज यी दलसँग उहाँहरूकै कारणले उहाँहरूको उम्मेदवार उठाएको छ आज।
त्यहाँ कुनै व्यक्ति विशेषलाई स्वतन्त्र उठ्दैमा कोही पहिचानवादीको चाहिँ ट्याग लिएर जन्मे आउँदैन। सबै चाहिँ आफ्नै एउटा जातीय कुरामा सबै के भन्दा त्यही के के देखाउने सुन्नु न, एउटा कुरो एमाले सुन्नु न, ठिक छ देखाउनु राम्रो राम्रो कुरा हो, सुन्नुहोस् न, डेकेन्द्रजी हुनुहुन्छ होइन, उहाँलाई पनि सम्मान छ, हामीले त्यो अन्यथा भन्न चाहेको होइन।
होइन, हामीलाई हेप्ने, हामी देखाउँछौँ भनेर उहाँहरू उठ्नु भएको छ। पहिचान मेटाउनेलाई हामी देखाउँछौँ भनेर उहाँहरू आउनु भएको छ।
समग्र रूपमा अहिलेको राजनीतिलाई विश्लेषण गर्न खोजेको हो। एमालेको चाहिँ के भन्दा किराँत प्रदेश नदिएर कोशी प्रदेश दिए हुनाले चाहिँ एमाले प्रधानमन्त्री पूर्व प्रधानमन्त्री ढुङ्गा पनि हानियो, भगाइयो, एमालेप्रति वितृष्णा छ। र यदि चाहिँ सुभाष चन्द्र नेम्वाङको चाहिँ के भन्दा पारिवारिकवाद वंशवादको राजनीतिबाट अगाडि बढ्छ कि जनताले चाहिँ चेन्ज चाहन्छ भन्ने त्यो पनि वाचनशीलको सवाल छ। यहाँदेखि विगतमा अब के भन्दाखेरि मदन भण्डारीको चाहिँ हत्या, तत्पश्चात विद्या भण्डारीको राजनीति, रविन्द्र अधिकारीको चाहिँ यो हेलिकप्टर दुर्घटना हत्या, त्यसरी विद्या भट्टराईको चाहिँ राजनीति, देख्नु भएको छ नि तपाईँको। त्यो हुनाले यस्ता चाहिँ पारिवारिक राजनीति विरासतलाई के त्यहाँ हो त्यो हो भोट चाहिँ हुन्छ कि स्थापित जान्छ कि भन्ने एउटा वाद छ।
त्यसो भए पारिवारिक त्यो समवेदनाको त्यो भोट उहाँहरूले बदल्न खोजिरहनु भएको छ।
दोस्रो एमाले होइन, उहाँले भने जस्तै त्यो के भन्दा त्यो एउटा चाहिँ वंशवादीको कुरा छ।
त्यसो भए हिरालालजीले भने त एमाले नै
अब सुभाष चन्द्र नेम्वाङजी उहाँको सम्मान्य नेता पनि हो, विद्वान पनि हो, उहाँले पनि धर्म निरपेक्ष र राष्ट्रलाई चाहिँ यो संविधानलाई चाहिँ यो अङ्कगणित रूपमा देशलाई धाराशायी पार्ने पात्र पनि उहाँ हो। प्रश्न बोल्नुपर्छ हेर्नुहोस् है, गिरिजाले गर्दा देश यहाँसम्म भयो त्यो बोल्नुपर्छ। किन यिनीहरूले चाहिँ गिरिजाले चाहिँ आफ्नो छोरीलाई चाहिँ जर्मनमा बिहा गरेर प्रधानमन्त्री बनाएको अवस्था इतिहास पनि छन्। पासपोर्ट बनाएको छ, नागरिकता बनाएको छ, दुनियाँ छ, काम गर्न दिएको छ, चोर बनाएको छ, ठग बनाएको छ, जिन्दाबाद भनेको छ, मुर्दाबाद बनाएको छ, यिनको काम के त हो, कसले विकास गर्ने? सबै चाहिँ विरोध प्रतिविरोधको राजनीति चलेको छ भने अब एमालेको त्यहाँ सम्भवै छैन, उसले पहिचान दिन सकेन, राज्य हुन सकेन, एमाले त्यो कुनै हालतमा जित्दैन। हेर्नुहोस् मेरो विश्लेषण, नेकपा एमाले इलाममा जित्दैन।
नेकपा एमाले इलाममा
नम्बर 2 के छ भन्दा काङ्ग्रेस देश नदी होइन के आउला त्यो ठिक छ।
झिनो मतान्तरले यसअघि हार्नुभएका उम्मेदवार नै अहिले
अब काङ्ग्रेस हो भने काङ्ग्रेस त यो चाहिँ के भन्दा विस्तारवादी पार्टी हो, यो चाहिँ देशको चाहिँ घातक पार्टी हो, यो चाहिँ राष्ट्रवादी पनि होइन, यो चाहिँ विदेशीको चाहिँ डिजाइनमा चलेको दलाल र चाहिँ भ्रष्टाचारी देशलाई यहाँसम्म पुर्याउने चाहिँ यो खन्जर चाहिँ अपराधीकरणमा चाहिँ देशलाई भ्रष्टाचारमा चर्लमा डुबाएर देशको चाहिँ सारा सम्पत्ति चाहिँ विनाश गर्ने यो राक्षस अधर्मी महिषासुरको रूपमा स्थापित भएको काङ्ग्रेस हो। त्यो काङ्ग्रेसको उम्मेदवार त्यहाँका खड्काजी राम्रा भए तापनि त्यस्ता व्यक्ति यस्ता अपराधीको चाहिँ एउटा सदस्य बन्नु पनि अपराध स्वीकार गर्नु हुने भएको हुनाले केन्द्रीय राजनीतिलाई बुझेर स्थानीय तहमा हेर्दा काङ्ग्रेसको पनि त्यहाँ सम्भावना छैन।
कङ्ग्रेस छैन, एमाले छैन,
छैन छैन। माओवादीले चाहिँ अब एमालेलाई समर्थन गरेको छ, म त्यहाँ उसको चाहिँ उम्मेदवारै छैन।
एमाले माओवादीले हात उठाइसक्यो।
अब रहेको कुरो के त भन्दाखेरि अब पहिचानवादी कुरा, पहिचानवादीमा डेकेन्द्र लिम्बू, अब चाहिँ सुभाष सुवाङ लिम्बू र चाहिँ अब मिलन लिम्बू एउटै चाहिँ के भन्दा जात जाति प्रकृति संस्कृति सबै पहिचानवादी हुन् नि। पहिचानवादीको फलानु ढिस्कानु भन्ने कुरा आउँदैन। पहिचान भनेको हाम्रो भाषा हो, हाम्रो मौलिकता हो, हाम्रो इतिहास हो, हाम्रो चाहिँ 7,000 वर्षसम्म एउटा लडेको चाहिँ किराँतको चाहिँ एउटा सभ्यता हो, हामी गर्व गर्छौँ, सम्मान गर्छौँ, इज्जत छ, प्रतिष्ठा छ, भाषा चाहियो, भनौँ त्यहाँको रीतिरिवाज, यी कुराहरू सबै पहिचान भने पहिचानवादीको नाटक गरेर के भन्दा जनतालाई भ्रमित गर्ने काम भएको हुनाले यी मत चाहिँ डिभाइडेसन हुन्छ। र अहिले चाहिँ सदनमा र अहिले सरकारमा आएर देशलाई डाइनेस्टिक चेन्ज गर्नको लागि युवाको जोस, जाँगर र हौसला र ऊर्जासहित अगाडि बढेको हुनाले अहिले चाहिँ के भन्दा काङ्ग्रेसको 90 सिटमा एउटा थपेर 91 बनाएर अर्थ छैन, एमालेको चाहिँ 79मा चाहिँ एक थपेर 80 बनाएर अर्थ छैन। त्यो यिनी चाहिँ भरोटे देशघाती राष्ट्रघाती अहिलेसम्म चाहिँ बर्मलुट गरेर आफ्नै सन्तति आफ्नै भरिपोषण जनतालाई एउटा गरिब बनाएका सर्वहाराको सरकार भनेर मठाधीशलाई जीवी राईलाई यिनले भगाएका छन् नि। अरू करोडौँको यिनीहरूको लेनदेन छ। जीवी राई एक त पक्राउ हुँदैन, पक्राउ भने मृत्यु हुन्छ, मारिदिइहाल्छन्, कोही बच्दैन के। रविको टेन्टेन गरेर त बेकारको कुरा हो। रवि त कर्मचारी थियो, कर्मचारी एग्रिमेन्ट गरेर निस्क्यो, उसको केही पनि छैन। अहिले फन्डा मचाएर रविले हाम्रो जेलमा हाल्छ, हाम्रो खाएको भाग्य र भविष्य खतम पार्छ भनेर हो।
सञ्चालक समितिमा हुनुहुन्थ्यो उहाँहरू पनि भनेर जसरी कङ्ग्रेस अहिले आयो, कङ्ग्रेस
उसो कुनै सदस्य
गगन थापा र रवि लामिछाने बिचको यो टकराव यो के हो भन्नुहोस् त?
होइन, गगन थापाले के पूर्ति गर्ने? गगन थापा भनेको देशको चाहिँ यो त इसिआईको एजेन्ट हो, प्रश्न कुरा हो। अब सन् 2008देखि चाहिँ सूचना कलेक्सन गरेर चाहिँ यो सिआईबाट प्रशिक्षण भएको व्यक्ति हो। तँलाई म प्रधानमन्त्री बनाउँछु, जसरी पनि एमसिसी पास गरेर व्याख्यात्मक टिप्पणीद्वारा उसले चाहिँ पास गर्न लगाएको अमेरिकाले, स्पष्ट कुरो बुझ्नुहोस् है, बुझ्नु। अब चाहिँ रविकै कृपाले गर्दा 4 नम्बर क्षेत्रमा चाहिँ घन्टीको उम्मेदवार नदिएर खुट्टा ढोगेर जल खाएर पाउ परेर चाहिँ अब घन्टी गगन थापा पाउ परेको रविको चाहिँ पाउ परेर चरणा के अरे जल खाएर चाहिँ छोड्दै आउनाले अहिले संसद जितेर चाहिँ सदनमा ट्याउ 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 गरेको छ।
गगन थापाले।
उसको पनि मुद्दा चाहिँ यो स्वास्थ्य सामग्री चाहिँ घोटालाको मुद्दा अख्तियारमा अहिले पनि विचाराधीन छ, न्यु खोल्न पर्दैन। All are the corrupted leader of the country. कुनै पार्टी चोको छैन, एमाले, काङ्ग्रेस, माओवादी सबै चाहिँ अधिकांश चाहिँ के भन्दा लुटेराहरू छन्। त्यसैले अब यहाँ के त विश्लेषण रह्यो भन्दा अब चाहिँ मिलन लिम्बू एउटा लडाकु पनि हो, पदमा गएको पनि होइन। रवि मिलन लिम्बू भनेको रवि हो। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका विज्ञ, योग्य, क्षमतावान, ऊर्जाशील, विवादित नभएका, भ्रष्टाचार नगरेका, देश नलुटेका, विशुद्ध चाहिँ नयाँ चाहिँ एउटा चाहिँ युवाहरू आएको हुनाले अहिले चाहिँ के भन्दा अहिलेको समयकाल सन्दर्भ र राष्ट्र निर्माण अभियानलाई रविलाई सहयोग गर्नको लागि अहिले मिलन लिम्बूलाई चाहिँ जिताउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तर हिरालालजीले भन्नुभयो यो संसदीय व्यवस्था नै ठिक छैन, यो संसदीय व्यवस्था नै ठिक छैन उहाँले भन्नुभयो।
यसैले हाम्रो हो ठिक हो अहिलेको हो उहाँको कुरालाई मैले भन्दैछु हो, यो ठिक छ, मैले भन्दैछु संसदीय उहाँकै कुरालाई मैले के गरेँ भन्दा अहिलेको चुनावी माहौल र अब केही गर्न खोजेका युवालाई अवसर दिएर 1 वर्ष 6 महिना हेरौँ र मिलन लिम्बूलाई साथ दिउँ।
हिरालालजीले रवि लामिछाने हुन् या नयाँ हुन् पुराना हुन्, संसदीय व्यवस्थाले नै।
तपाईँले चाहिँ हामीलाई चाहिँ भोट दिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा भोट दिनुहोस्, तपाईँलाई समृद्ध इलाम र चाहिँ सुरक्षित इलाम र चाहिँ के भन्दाखेरि एउटा विकसित इलाम दिन्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। रहेको कुरो के त भन्दा आजसम्मको नेपालको राजनैतिक होइन विश्व मानचित्र र चाहिँ दक्षिण एसियाकै परिस्थितिमा हेर्दा आज दक्षिण एसियाको गरिब राष्ट्रको पहिचानमा हामी पुगेका छौँ। 24-25 खरब चाहिँ ऋण हामीले बोकेका छौँ, 20 देखि 22 अरब व्यापार घाटा छ। आज चाहिँ के करोडौँ युवा रोएर अति श्रम शोषणबाट मरिरहेका छन्। यहाँ गाँस बास सुरक्षा स्वास्थ्यको अवस्था छैन।
त्यसो भए यसको निकास उहाँले भने जस्तो यही संसदीय व्यवस्थाका कारणले हो।
त्यसले गर्दा भन्नुहोस् एउटा कुरा कि अहिले म सिधै भन्छु, त्यो हुनाले नेपालमा संसदीय व्यवस्था र यो चाहिँ सङ्घीयता भनेको विष वृक्ष हो।
यसलाई सङ्कट सठिक नभनिदिनुहोस् त।
पार्टीहरूलाई पालो देख्नु भएन। आज तपाईँ कोशी हेर्नु भएको छ, गण्डकी हेर्नु भएको छ, पश्चिम हेर्नु भएको छ, पश्चिम हेर्नु भएको छ, त्यो पथ खानलाई पदको लागि त्यो माधव कुमार नेपालको लडाइँ देख्नु भएको छ।
सबै लथालिङ्ग, सबै भत्ताभुङ्ग।
यी सबै के भन्दा पार्टीलाई व्यवस्थापन गर्न लुट्नको लागि 7-8 खरब चाहिँ बजेट सिद्धाएर जनताको भाग्य र भविष्य खतम पार्नको लागि, यो लुट गर्नको लागि, खानको लागि, पाल्नको लागि व्यवस्था गरिएको संहिता हो। यो बेस वृक्ष हो, सेतो हात्ती हो। यसले देशलाई दिनानुदिन डुबाइरहेको छ। त्यसैले यो व्यवस्था, पात्र, पद्धति र संसदीय प्रणाली नै देशको लागि अभिशाप भएको अवस्था छ। त्यसैले यो संसद भनेको के भन्दा यो चाहिँ तपाईँको चाहिँ कुकुरको टाउको देखाएर, खसीको टाउको देखाएर, बोकोको टाउको देखाएर, त्यो पनि के त्यो कुकुरको चाहिँ मासु, कुकुर पनि क्यान्सर लागेको कुकुरको मासु बेच्ने थलो बनाएका छन्, रतौली थलो बनाएका छन्, कुस्ती खेल्ने थलो बनाएका छन्। यिनले भत्ता खाएका छन्, भत्ताको अर्थ छैन। आज चाहिँ तपाईँको यत्रो चाहिँ 1 वर्षसम्म एउटा विधेयक पास गरे, अहिले अब चाहिँ हिउँदे अधिवेशन समाप्त भयो, 3टा विधेयक पास गरेका छ। यी अपराधीहरू, दुष्टहरू हाम्रो भाग्य भविष्य, हाम्रो पैसा, शोक सुविधा लिएर चाहिँ आलिसान भएर त्यो बुझेका खाते, त्यो हिँड्न नजान्ने, त्यो पैताला चरचर चिरिएका यी चाहिँ यिनी लुटेराहरू आज आलिसान सम्भव छैन, सम्भव छैन।
अब उहाँहरूबाट सम्भव छैन तपाईँले भन्न खोजे।
एउटा सम्भावना के भन्दाखेरि अहिलेको चाहिँ यो नव उदयमान भएका, निष्कलङ्कित र कुनै भ्रष्टाचारमा संलग्न नभएका युवाहरूलाई एकचोटि हामीले देशको साँचो दिन सक्यौँ र केही गर्न सक्यौँ भने एउटा विकल्प यही नै हो। अर्को विकल्प, यो विकल्प पनि फेलियर हो अरे।
तर त्यस्तै युवा त भेटिएनन् यो देशमा। आज तपाईँ भनिदिनुहोस्, रवि लामिछानेमाथि त्यही आरोप लाग्यो, श्रम मन्त्रीमाथि पनि आरोप, तपाईँहरूकै पार्टीको मन्त्री बन्दाखेरि 2 करोडका कुरा पनि बाहिर आए।
आज तपाईँले हेर्नुहोस्, होइन, रवि लामिछाने बाहेक होइन बाहेकको होइन, तपाईँ कुन युवा देख्नु भएको छ? आज चाहिँ के भन्दा योगेश भट्टराई होइन पर्यटन मन्त्री हुँदाखेरि अब मान्छेलाई कोरोनामा चाहिँ भएका मान्छेलाई लिन जाँदाखेरि सुन्नु बोकेर आयो भने अब भ्रष्टाचारमा कोही पनि ऊ छैन। अब गगन थापा विश्वप्रकाश भनेको देखिहाल्ने, विश्वप्रकाशले त हामीले जुत्ता बेच्ने हो र हामीले जुत्ता बेच्ने होइन, जुत्ता चाहिँ कारखाना पनि बेच्ने हो, अब गोरखपुरी टाई पनि बेच्यौँ, कपडा पनि बेच्यौँ, जुत्ता पनि बेच्यौँ, जुत्ता बनाउने हामीले तपाईँ देख्नुहोस् एउटा आशा गरेका व्यक्तिको चाहिँ आवाज र परिस्थिति आज भ्रष्टाचार मुछिन्छ। रवि र चाहिँ प्रचण्ड केपी मिलेर हाम्रो सारा पार्टी नै विसर्जन गरिदिने भए। हामी त पुरा दलाल पार्टी हो, भ्रष्टाचारी पार्टी हो।
त्यसो भए म
आज हामीले 28 वर्ष 34 वर्षबाट 28 वर्षसम्म हामीले शासन गऱ्यौँ, हामीले देशलाई लुट्यौँ, जनताको रगत चुस्यौँ भनेर अब सत्ताबाट विरासत जान्छ भनेर गगन थापाले डिजाइन, गगन थापा, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन र चाहिँ नारायण काजी श्रेष्ठसम्मको डिजाइनबाट रविलाई फसाउने यो चाहिँ काण्डको प्रपोगान्डा र मिटिङ भएका अवस्था छन्। हामी अनुसन्धान छौँ, कसैलाई हामीले छोड्नेवाला छैनौँ। रवि चाहिँ सहकारी प्रकरणमा एक चाहिँ इन्भल्भ छैन, दुई छैन, तीन छैन, यो ध्रुव सत्य हो। जनताले पनि बुझेर बिना प्रमाण चाहिँ गाली गर्ने र बिना प्रमाण चाहिँ चरित्र हत्या गर्न छोड्नुहोस्, एकचोटि रविलाई साथ दिनुहोस् भन्ने हाम्रो के भन्दाखेरि ध्यानाकर्षण सुझाव र अनुरोध।
हिरालालजी, अब यो सुप्रिम सहकारी ठगी प्रकरणको आज एउटा विषय बाहिर आइरहँदाखेरि अदालतले एउटा निर्णय गर्यो, अध्यक्ष ओमप्रकाश गुरुङलाई थुनामा पठाउने आदेश
हेर्नुहोस्,
हजुर
र दिपेश पुन लगायत व्यक्तिहरूलाई 4 लाख धरोटी माग गरेको छ।
हजुर,
अब ती व्यक्तिहरूको, ती पीडितहरूको न्याय, उहाँहरूको पैसा फिर्ता हुन्छ?
त्यो यो डिजाइनमा भएको छ भनेर मैले भने है।
निष्कलङ्कित व्यक्तिहरूलाई सहयोग गरौँ उहाँले जसरी भनिरहँदा
उहाँको भनाइ र मेरो भनाइ झन्डै झन्डै उहाँको उस्तै उस्तै जस्तो लाग्यो मलाई। मैले के कुरामा विभेद गरेँ भने नि हजुरको, पहिला तपाईँ राष्ट्र राष्ट्रियता जोगाउने नै नेपालमा कोही नेता देखिनँ मैले है। यहाँ नेपालमा अहिले 6वटा सरकार छ हजुर,
6वटा सरकार,
सरकार छ 6वटा होइन,
7वटा सरकार त प्रदेशमा छन्।
6वटा सरकार छ है। कुन कुन 6वटा सरकार छ भने स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, अनि सिडिओ होइन, जिल्ला सरकार सिडिओ भयो, अनि अर्को जिल्ला समन्वय समिति भयो होइन, अनि त्यो वडा वडामा एउटा अर्को समिति हुन्छ बजेट खाने, बुझ्नुभयो? यसरी तरिका त बद्ध रूपमा देश लुटिएको छ क्या हजुर। संविधानले लेख्छ सङ्घीयता, सङ्घीयतामा सिडिओ हुन्छ, सङ्घीयतामा सिडिओ हुन्छ। संविधानले नचिनेको सिडिओले सही गरेको नागरिकता चल्छ हजुर। संविधानले चिन्नु पर्दैन सिडिओलाई,
अनि यो सरकारले, संविधान बनाउनेहरूले त्यति कुरा ख्याल गरेनन् होला, उहाँले राखेनन्।
होइन। यो त 4जनाले बनाएको संविधान, यो मेरो संविधान होइन, नेपाली जनताको संविधान होइन। नेपालमा जनता रैती छ होइन,
होइन, नेपालको संविधान 2072 नेपालीको सबैले मानिरहेका छन्, ढप ढप ताली बजाएका छन् त्यहाँ संविधान सभाका सदस्यहरूले, हामीले ल्यायौँ भनेर ढ्याप ढ्याप उहाँले ताली बजाउनु भयो।
हो। यो संविधान होइन नि, यो संविधानै होइन, यो संविधानै होइन। यो संविधान त पुनर्लेखन गर्नुपर्छ हजुर। डडेलधुरामा चुनाव जितेर होइन, दाउरा घाँस बोक्ने मान्छेलाई छैला र ऐला मासु भात खुवाएर चुनाव जितेर आएर काठमाडौँमा आएर प्रधानमन्त्री बन्न पाइँदैन।
तर तपाईँले यो संविधान मान्दैन भन्न पाउनुहुन्छ? संविधानभित्र टेकेर यही संविधानमा
पाउँछु म, पाउँछु, संविधान मान्दिनँ भन्ने पनि पाउँछु हजुर। म
तपाईँलाई कानुनको दायरामा ल्याउँछ संविधान मान्दैन भन्ने।
लगे लान्छ, लगेर बेसी गरेर थुन्ने हो नि। संविधान नेपालमा जबसम्म नो भोटको व्यवस्था हुँदैन नि, यो प्रजातान्त्रिक संविधानै हुँदैन। प्रजातन्त्रमा नो भोटको व्यवस्था हुन्छ हजुर,
अनि तपाईँ कुनै देशमा बस्नुभयो, कुनै देशमा जानुभयो, त्यो देशको नियम कानुन संविधान मान्छु, यो त भए भएन भन्न मिल्छ भने?
होइन नि सर?
यो कागज हो, यो त कागजको टुक्रो हो, यो किताब हो, यो कसले लेखेको हो तपाईँ सोध्नुहुन्छ?
ए सर हजुर हजुर, मलाई मेरो प्रश्नको जवाब दिनु न, मेरो प्रश्नको जवाब दिनुहोस् न,
भारतमा गएर तपाईँले भारतको संविधानको बरखिलाफ बोल्नुहुन्छ?
मेरो प्रश्नको जवाब दिनुहोस् न, मेरो प्रश्नको जवाब म खोजिरहेको छु।
होइन, तपाईँ कुनै देशमा बस्दा त्यो देशको संविधान मान्नु पर्दैन भने
सुन्नु न सर, यो संविधान ठिक छैन भन्न पाइँदैन। म त राजनीति गर्ने मान्छे हो नि।
यसलाई संशोधन गर्नु पर्यो, यसमा भएका कमी कमजोरी।
संशोधन होइन कि पुनर्लेखन गर्नु पर्यो हजुर। जबसम्म तपाईँ गाईलाई राष्ट्रिय जनावर मान्नुहुन्छ यो संविधान त्यहीँ सिद्धियो। जब स्वस्तिक छापले मत हाल्नुहुन्छ संविधान त्यहीँ सिद्धियो कि हजुर। के पहिचान खोजेको? एउटा मान्छेले अर्को मान्छेलाई तपाईँको थर के हो भनेर सोध्छ। म त नेपालमा नेपाली खोजिरहेको छु हजुर, नेपालमा नेपाली खोजिरहेको छु म, एकजना नेपाली खोजिरहेको छु म, ताकि त्यस्तो यो देशलाई आमूल परिवर्तन गरोस्, नयाँ नेपाल बनाओस्। मेरो देशमा कृषिको औद्योगिकरण कहिले हुने हजुर?
त्यसमा यो कोशीमा यो यत्रो बवन्डर किन भयो त? कोशीमा, कोशीका मधेस प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा
सुन्नुहुन्छ यो सर, देशमा जनता छैन नि, देशमा रैती छ क्या हजुरको कुरा बुझ्नुहोस् न। स्वस्तिक छापले मत हाल्ने अनि पहिचान खोज्ने, स्वस्तिक छाप कहाँ छ थाहा छ हजुरको?
स्वस्तिक छाप भनेको हिटलरको, स्वस्तिक छाप भनेको हिटलरको पाखुरामा छ, हो कि नि साहब?
के हुन्छ स्वस्तिक साहबले भनिदिनु त नेपाली जनतालाई।
के हो, के ठान्नुहुन्छ तपाईँ? पाखुरामा छ। हिटलरले यहुदीहरू 60 लाख मार्यो, बुझ्नुभयो? यहुदीहरूलाई 60 लाख मारेको हिटलरले, बुझ्नुभयो? उसको झन्डा स्वस्तिक छाप हो। त्यस्तोले मत हाल्ने अनि म चाहिँ पहिचान खोज्छु भने जनता ढाँट्ने, त्यो पाइँदैन।
त्यसमा तपाईँले भने जस्तो संविधान पनि ठिक छैन, नयाँ दलहरू पनि ठिक भएनन्, संसदीय व्यवस्था पनि ठिक छैन।
संविधान कसले मानेन, बुझ्नुभयो सर? संविधान कसले मानेन थाहा छ?
यसको विकल्प,
संविधान नमान्ने जसले संविधान बनाइरहेछ नि त्यसैले संविधान मानिरहेको छैन। गृहमन्त्री भएर मान्छे बेच्न पाइन्छ? भुटानी शरणार्थी बनाएर बालुवाटारको जग्गा 50,000 आनामा किन्न पाइन्छ?
त्यसमा यसको समस्याको समाधान के हो? उहाँले भन्नुभयो यो देशमा युवा भएनन्, युवा जोस जागर भएका युवा अब आए
अनि सुन्नुहोस्, अर्को कुरा नि म भनिहालौँ, सुन्नु न। एउटा गरिब मान्छे जेल पऱ्यो भने जेलमा कटघरीमा हतकडी लाएर बस्नुपर्छ, एउटा नेता जेल पऱ्यो भने अस्पतालमा जान्छ, बिरामी हुन्छ।
बिरामी हुन्छन्।
यो हुन्छ? यही हो संविधान। फरक फरक हुन्छ संविधान। संविधान कसले नमानेको हजुर?
होइन, यसको कार्यान्वयन गर्ने व्यक्तिहरू, यसका पात्रहरू कसले कार्यान्वयन गर्ने ती गलत भन्नुहोस् न तपाईँ।
संविधान कसले नमाने हो? संविधान त उनीहरूले नमान्दो रहेछ नि। मलाई त अहिले मलाई लडेर थुनिदिइहाल्छ होइन? म थुन्यो भने त जेलमा बस्नुपर्छ, बिरामी भयो भने मैले उपचार पाउँदिनँ होइन? उनीहरू त्यो जुन संविधान बनाउने मान्छे बिरामी भयो भने त अस्पताल जाँदो रहेछ नि। फरक फरक हुन्छ संविधान, कानुन फरक फरक लाग्छ। यसो हुँदा नेपालमा हामी रैती छौँ। हेर्नुहोस् यहाँ 15 प्रजातिको गाई छन्, हेर्नुहोस् कुन चाहिँ गाईले राष्ट्रिय जनावर मानेको भन्नु पर्दैन। जनतालाई यसरी झुक्याउने कुन गाई हो?
तपाईँ कृषिको विज्ञ पनि हुनुहुन्छ,
हो, कुन गाई चाहिँ राष्ट्रिय जनावर हो भन्नु पर्दैन हजुर?
त्यसमा गाई पनि खुलाइदिनु पर्ने भयो।
पर्यो नि हजुर, परेन। अहिले भन्न कतिको मिल्छ, नेपालमा अधिकांश मान्छेहरूले बङ्गुरको दुध खाइरहेछ हजुर। एउटा विज्ञको नाताले भने मैले, बङ्गुरको दुध खाइरहेछन्। यस्तो भ्रम पार्ने जनतालाई। यी गाईहरू छन् नि, यी जर्सी गाईहरू सब बङ्गुरको बिरेबाट क्रस म्याच गरेर निकाले हजुर। यो गाईहरू, यी गाईहरू सबै बङ्गुरको बिरेबाट क्रस म्याच गरेर निकालेको। त्यसो हुँदा यसको जुरो छैन। तपाईँले राष्ट्रिय जनावर कुन गाईले मान्नु पर्यो भनिन्छ, यदि मान्ने हो भने यो आछामी गाई भन्ने हुन्छ, 120 किलोभन्दा बेसी हुँदैन, 1-1.5 मानाभन्दा बेसी दुध दिँदैन, बुझ्नुभयो? खोइ नेपालमा कम्युनिस्टहरूले वेद पढ्नु पऱ्यो क्या हजुर। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार गर्नु।
त्यसमा यहाँका नेताले वेद बुझेनन्, विज्ञान बुझेनन्, प्रविधि बुझेनन्।
अब पढाइ नै छैन त बुन्दी कुरो भनेको उहाँको भनाइलाई मैले उ
बुझेन हजुर।
त्यसमा उहाँले भन्नुभयो युवा यो देशमा अहिलेसम्म जल्दा बल्दा भएनन्, अब
गर्दैछु नि,
सर
आए। उहाँले भने जस्तो नयाँ दलका देशलाई हाँक्ने युवाहरू हुनुहुन्छ कि हुनुहुन्न?
म एउटा कुरा भनिहाल्नु न, के कस्तो
होइन, यो मेरो प्रश्नको जवाब दिनुहोस् न। उहाँले भन्नुभयो नयाँ दलभित्र यो देशलाई नेतृत्व गर्न सक्ने क्षमता भएका युवाहरू छन् कि छैनन्?
देशमा नेतृत्व गर्ने युवा अहिले नेपाली जनताले के आशा भरोसा गरेर रवि लामिछानेले मत दिएकै हो, त्यो पनि दुई दुईचोटि है
आफ्नै रेकर्ड ब्रेक गरेर आउनुभयो उहाँले चुनाव।
होइन, दुई दुईचोटि आउनुभएको छ। अब उहाँलाई अहिले दोष लगाइहाल्न सक्ने अवस्था कसैको नि छैन होइन, हामीले पनि दोष नलाइहालौँ होइन। मेरो कुरा यति हो कि रवि लामिछानेले इलाममा चुनाव जित्छु भन्नु एउटा पाटो, तर चुनाव रवि लामिछानेको पार्टीले त्यहाँ चुनाव जित्दैन, किनकि त्यहाँ पहिचान पक्षधरहरूको अनि त्यहाँ एमालेको काङ्ग्रेसको दबदबा भएको ठाउँ हो नि त होइन।
होइन, यो त एउटा चुनावको कुरा भयो, एउटा सिट उहाँले हार्नुभयो, कुनै फरक पर्दैन।
चुनावको कुरा भयो,
यद्यपि अब एकजना युवा देशको नेतृत्व गर्ने युवा,
तर होइन अहिले ठिक छ, रवि लामिछानेको योजनै मैले हेरेको छैन क्या, किनभने उहाँसँग विज्ञता भएको युवाहरू चाहिँ अलिअलि देखिन्छ, टाटा र टुटु संविधान त्यो संसद भवनतिर बोलेको भने देखिन्छ, तर उहाँहरूको कृषि र औद्योगिकरण गर्ने भिजन के होइन? मेरो देशमा कृषि र औद्योगिकरण कसले गरिदिएला होइन? मेरो देशमा चाहिँ युवालाई रोजगार कसले दिएला?
तर उहाँले यही कुराले विज्ञ, जसरी उहाँले स्वर्णिम वाग्लेलाई राख्नुभयो अर्थविदलाई, विश्वमै एउटा आफ्नो छाप बसाउनु भएका अर्थविद स्वर्णिम वाग्ले उहाँ जानुभयो।
सर
सुमना श्रेष्ठ अहिले अर्थ शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षाकै विज्ञ हुनुहुन्छ।
ठिक छ, सुमन श्रेष्ठको कुरामा अलिकति आउनु म विषयवस्तुमै, मलाई भन्न मन लागेको कुरा क्या, तपाईँले नेपालमा इङ्ग्लिस पढाएर देश बिगार्नुभयो। कुन चाहिँ इन्जिनियरले पाटनको मन्दिर इन्जिनियरले बनायो डिएसपी साहब? पाटनको मन्दिर कृष्ण मन्दिर डिएसपीले, तपाईँले भनिदिनुहोस् त कुन चाहिँ इन्जिनियरले बनायो?
निश्चय हाम्रै कलाकार मूर्तिकार बनायो।
होइन, कुन चाहिँ इन्जिनियरले बनायो भन्नु न। तपाईँले वेद पढ्नुपर्छ के कारण भन्यो भने नि मैले पाटनको कृष्ण मन्दिर कृष्ण भगवानको मन्दिर छ नि, म भगवान्तिर गएको होइन कि, अस्ति 72 सालमा भूकम्प गयो नि, इन्जिनियरले बनाएका घरहरू सबै भत्के, तर पाटनको कृष्ण मन्दिर त एउटा इँटा पनि भत्केन।
कुन चाहिँले बनाउनु भयो भनिदिनुहोस् त।
किन?
तपाईँ वेद पढ्नुहोस् भन्ने कुरामा आउँदैछु है म
मौलिक त देश जो शक्ति पावर चाहिँ नि त्यहाँ देखिएको।
है। त्यहाँ अर्को कुरा नि बुझ्नुहोस्, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विश्व। यहाँ वेदको चाहिँ विरोध कसरी भयो भने तपाईँको वेद कम्युनिस्टहरूले वेद पढेनन्, अभिवादन भन्ने शब्दै वेदमा छ, अभिवादन भन्ने शब्दै मनुस्मृतिमा छ, समृद्धि भन्ने शब्दै मनुस्मृतिमा छ, समृद्धि भन्ने शब्दै मनुस्मृतिमा छ। त्यो समृद्धि भन्ने शब्दै म आफूले लेखेको, पछि झलनाथहरूले चोरे है, त्यो मैले यहीँ ल्याएर पनि देखाएको छु, त्यो मनुस्मृतिको किताब हेर्नुहोस् है। अब तपाईँको कस्तो विज्ञ भयो भने इङ्ग्लिस पढेर विज्ञ भएर मेरो देश बिगारे, हजुरको देश बिगारे। कलेजहरूले इङ्ग्लिस पढायो, कलेजले नै मान्छे बेच्यो। अहिले कलेजले मान्छे बेच्दो रहेछ हेर्नुहोस् है। हिजो अस्ति भर्खरै मेरो एकजना भतिजो कलेजले नै जापान बेच्दियो है, 15 लाख रुपियाँ लियो, स्टुडेन्ट भिसा कलेजले नै हालेर उसले बेचिदियो है।
होइन, उहाँ जान्छु भन्नु चाह्यो भने उहाँहरूले पठाइदिनु भयो।
होइन, त्यो त गलत हो नि हजुर, मेरो विचारमा गलत हो। तपाईँले नेपाली माटो पढ्नु पर्यो, नेपाल पढ्नु पर्यो, त्यसै भएर म एक नेपाली खोज्दैछु, यस्तो नेपाली खोज्दैछु। म अहिले नेपाली भेट्दिनँ यहाँ, कोही नेपाली छैन।
नेपाली कोही पाउनु भएन। आज बालेन शाह आउनु भएको छ काठमाडौँमा महानगरपालिकाको।
बालेन शाह सुन्नु न सर, सुन्नु न, उहाँ बालेन शाहको पछि आउँला कि उहाँको मेयरको कुरा भयो कि म चाहिँ
होइन, बालेन शाहको बारेमा भनिदिनुहोस् न, एउटा युवा अब अन्तिम अन्तिमतिर पनि छौँ।
ठिक छ। मैले नेपाली के खोजेको भने नि, एमालेको कार्यकर्ता भेटिन्छ, काङ्ग्रेसको कार्यकर्ता भेटिन्छ, प्रजातन्त्र पार्टीको कार्यकर्ता भेटिन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भेटिन्छ, तर मैले नेपाली भेटिनँ। कुरा भाष्यमा बुझ्नुहोस् है, कुरा साहित्यको कुरा हो, यो साहित्यको कुरा हो है, भाष्यमा बुझ्नुहोस्।
तर बालेन शाह आउनुभयो नि त, कुनैको कार्यकर्ता भएन।
सुन्नु, आउँदैछु। अब साहित्यकारहरूले सुन्नु न सर, साहित्यकारहरूले कस्तो झुट्टा कुरा लेखिदिए भने नि, सुन्दर शान्त विशाल मेरो देश भनेर लेखिदिए।
हर्क साम्पाङहरू आउनुभयो, गोपाल हमाल आउनुभयो,
के नेपाल सुन्दर छ त, शान्त छ त, विशाल छ त?
किन छैन? सुन्दर छ, हिमाल पहाड तराई यहाँको विशेषता छ, शान्त छ, कुनै देश विदेशको यहाँ।
विशाल त छैन नि सर। नेपाल भित्रभित्र सकिसकेको छ, तपाईँलाई 81,000 रुपियाँ ऋण छ, तपाईँले के गल्ती गर्नुभयो र 81,000 ऋण लगाइदिएको? हजुर, मैले के गल्ती गरेर मलाई 81,000 ऋण लगाइदिएको? मेरो परिवारले के गल्ती गरेको छ र 81,000 ऋण लगाइदिएको? मेरो 5जना परिवार भयो भने 81,000ले ऋण कति पुग्यो? भोलि विदेशीले त्यो मेरो ऋण फिर्ता लिए भनेर पेस्तोल तेर्सा भने के हुन्छ हजुर?
तर त्यो थाप्नमा पुर्याउनलाई ऋण आफै टाउकोमा थाप्नलाई त तपाईँ हामीले पठाएन, तिनै प्रतिनिधि पठाएको होइन।
हो, यस बास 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 यसो हुँदा अब सुन्नुहोस् न, अब विकल्प के सुन्नुहोस् न।
तपाईँ रवि लामिछाने पनि गलत भन्नुहुन्छ, संसदीय व्यवस्था पनि गलत भन्नुहुन्छ। त्यसो भए विकल्प के थियो भनिदिनुहोस् त, हामीलाई विकल्प दिइदिनुहोस् त। जनताले विकल्प चाहेका छन्,
हो, जनताले विकल्प नपाएपछि रवि लामिछाने जन्मिएन हो, बालेन शाह जन्मिएन हो, गोपी हमाल जन्मेको न हो, जनताले विकल्प खोजेको हो है।
त्यसो भए सधैँ विकल्पै खोज्दै जाने, अब उहाँहरू पनि विश्वास नगर्ने, उहाँहरूलाई पनि नयाँ जो विकल्प वैकल्पिक शक्तिका रूपमा आउनु
अब कसलाई विश्वास नगर्ने भने होइन नि, काम त फिल्डमा देखाउनु पर्यो कि हजुर। ती अहिले जुनको शिक्षा मन्त्री भएको छन् नि, शिक्षा मन्त्री मेरो छोरी नै होलान् होइन, म त 2033 सालदेखि राजनीति गरेँ हो नि हजुर। अहिले त्यो राजनीति सुमना श्रेष्ठले खोइ तपाईँको हो यो पटक पटक वर्षै पछि भर्ना गर्ने र ड्रेस उसले तोकेकै ठाउँमा किन्नुपर्ने यो नीतिलाई निस्तेज पार्नुहोस् भन्ने मेरो अनुरोध एक है।
हो, सुमना श्रेष्ठ भनिदिनुहोस् न,
अर्को कुरा, म 100जना बच्चा दिन्छु, लोन त फ्रीमा पढाइदिनु पर्यो। खोइ अहिले त्यहाँ सुमना श्रेष्ठलाई हामी भेट्न जाउँ त हामीलाई भेट्नै दिँदैन। उहाँ पूर्व डिएसपी साहब होइन, उहाँले के गर्नुभयो भने अधिकारी जसले देश लुटो उसैलाई सलाम गर्नुपर्ने नियम छ हाम्रो।
प्रहरीको अधिकारी पूर्व हुनुहुन्छ उहाँ।
अहिले यहाँ राष्ट्रिय पोसाक लाएर गोला बारुद बन्दुक लिएर देश लुटिराखेको छ हेर्नुहोस्, बुझ्नुभयो। अब नेपालको सेना, प्रहरी, सशस्त्र प्रहरीले है अब देशै लुट्ने लुटेरालाई सलाम गरेर हिँडिरहेछ, पछि पछि कुदिरहेछ।
होइन, अब छोटोमा भनिदिनुहोस्, यसको विकल्प चाहिँ के हो भन्नु?
विकल्प नेपाली जनताले के खोज्नु पर्यो भने नि तपाईँको प्रत्यक्ष कार्यकारी हो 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 हो, जसले फिल्डमा काम गरेको छ।
कम्युनिस्ट पार्टी, कम्युनिस्ट नेता खोज्नुपर्ने हो त्यसो भए।
अहिले त डे टु डे खोज्यो नि, त्यो पछि दिन्छु भन्ने कुरा
हस्, अब अन्तिममा छौँ।
यसो
खोजेन नि।
अब ऋषिजी, उहाँले भन्नुभयो छोटोमा, अब अन्तिममा जाँदा जाँदै
मैले सर्टकट के भन्यो भने ठिक छ है, के भन्दाखेरि हाम्रो धर्म संस्कृति भाषा परिस्थिति वेद विज्ञान होइन, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजन भन्छ, वसुधैव कुटुम्बको भन्छ। देशको चाहिँ यो हाम्रो चाहिँ वैदिक सनातन धर्म शास्त्र वेद उपनिषद पुराणले संसारलाई लिड गरेको छ। सृष्टिको उदय र अन्त्य प्रलय र चाहिँ के भन्दा उदयको चाहिँ यो चाहिँ अध्ययन हुनु पर्यो, मनन हुनु पर्यो, चिन्तन हुनु पर्यो। अहिले चाहिँ नयाँ आएका युवाहरूले केही गर्छन् भने सबैले आशीर्वाद दिनु पर्यो। विरोधको विरोध होइन, विकल्पको नभएको विकल्प खोज्ने होइन। यो विकल्प र यो समर्पणले पनि के भन्दाखेरि फेरि सत्ता भत्ताको लामा चाहिँ गिरो भने अब देशमा प्रजातान्त्रिक भनौँ यो दलहरूको चाहिँ के भन्छ दलीय राजनीति समाप्त हुन्छ। देशमा चाहिँ के भन्दा डाइनेस्टिक चेन्ज हुन्छ। है अब यस्तै भयो भने हेर्नुहोस् के भन्दा अर्कै अकल्पनीय परिवर्तन हुन्छ। अब विदेशीको डिजाइन भएन, स्वदेशी भएर नेपाली बन नेपाली भन होइन, सम्हालो नेपाल भन्ने एउटा राष्ट्रिय उद्घोषलाई हामी नेपाली आफ्नो सार्वसत्ता सम्पन्नता सुरक्षा र कहिले पनि प्रजातन्त्र दिवस मनाउन नपरेको र विश्वकै तुलनामा पहिलो दोस्रो विश्वयुद्धमा वीरताको गाथा रचेर चाहिँ पुर्खाले विश्वलाई सन्देश दिएको, नेपालले जोगाएको, वीर र वीराङ्गनाले सन्देशित गएको यो हाम्रो चाहिँ पुर्खाले दिएको उपहारलाई सुरक्षित संरक्षित र वैभवशाली शारीरिक सम्पदा आज पेट्रोल चाहिँ आज दैलेखमा चाहिँ उत्खनन भइरहेको छ। यहाँ तामा खानी छ, सुन खानी छ, तपाईँको चाहिँ के भन्दाखेरि पित्तल खानी छ, जडीबुटी छन्, काइनेटिकका ढुङ्गा छन्। देशमा सम्पूर्ण सम्भावना भएर आज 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 होइन गर्यो।
तर तपाईँले भने जस्तो कुरा नेताहरूले पनि गर्नुहुन्छ। अहिले हाम्रा नेताहरूले 28 वर्षदेखि तपाईँले भने गर्नुभयो त।
अब चाहिँ के त भन्दा यी यहाँका सम्भावनाहरूलाई चाहिँ के भन्दा देशमा देशका विज्ञ योग्य युवाहरूलाई यही नै चाहिँ अवसर दिएर देशको विकास र समृद्धिको खाकामा अगाडि लागेदैनौँ। भ्रष्टाचारको पछि लाग्यो भने न दल रहन्छ, न पार्टी रहन्छ, न नेता रहन्छ र यिनीहरूको जीवन सुरक्षित हुन्छ। अब यो अन्तिम अवसर हो। यो अवसरलाई के भन्दा सबैले मनन गरेर प्रायश्चित्त गरेर आफ्नो विवेकलाई प्रयोग गरेर अहिले चाहिँ के भन्दा युवाहरूलाई, रवि जस्ता युवाहरूलाई सहयोग दिएर समर्थन गरेर अब राष्ट्र निर्माणको खाका कोर्ने अभियानमा लाग्नु नै यो चाहिँ अन्तिम विकल्प हो। अब चाहिँ चुनाव नहुन पनि सक्छ, नयाँ शक्तिको उदय हुन पनि सक्छ, यहाँ कु हुन पनि सक्छ, राष्ट्र संस्था सम्मानित हुन पनि सक्छ, अनेक कुरा असम्भव भन्ने केही छैन। तर अहिलेको अवसर र चुनौतीलाई देशको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली र अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्रीबाट उदयमान भएका रवि समेतका युवाहरूलाई अगाडि बढाएर देशको चाहिँ के भन्दा मार्ग चित्र र जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि अगाडि बढ्नु बाहेक विकल्प छैन। यदि यो विकल्पमा हामी चुक्यौँ भने देश नै विसर्जन हुन्छ, यो ध्रुव सत्य हो।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनु दुवैजनालाई thank you so much.
धन्यवाद। जय जननी, जय मातृ।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो अभियन्ता कृष्ण प्रसाद शर्मा र यसै गरी कृषिका विज्ञ, आयुर्वेदिक विज्ञ हुनुहुन्थ्यो हिरालाल भुजेल। उहाँहरूसँग गरिएको बहससँगै आजको कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।